स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुसँग केही समय लाइभमा रहने विचार गरेको छु। यो मेरो च्यानलका लागि टेक्निकल भिडियो मेरो फर्स्ट लाइभ हो। तपाईहरु साथ दिइरहनु होला। तपाईहरु दिनुभएको साथ मेरो लागि प्रोत्साहन हुनेछ। मैले अरू नयाँ भिडियोहरू बनाउनलाई मलाई हौसला मिल्नेछ। र यसै साथै तपाईहरुले लाइक, सेयर, सब्स्क्राइब पनि गर्न नभुलिदिनु होला। यो लाइक, सेयर, सब्स्क्राइब मेरो लागि अझ प्लस पोइन्ट हो। तपाईहरुले मलाई जति माया गर्नुहुन्छ त्यति नै मलाई हौसला बढ्नेछ। नयाँ किसिमको, नयाँ तरिकाले, नयाँ आइडियाले मैले तपाईहरुलाई चाहिँ केही नयाँ कुराहरू सिकाउन मलाई अझ बढी प्रोत्साहन मिल्नेछ। त्यसकारणले कृपया तपाईहरुले लाइक, सेयर, सब्स्क्राइब चाहिँ गर्न नभुलिदिनु होला। यो लाइभमा म तपाईहरुलाई आज कम्प्युटरको एकदम बेसिक कुराहरू सिकाउनेछु सफ्टवेयर पार्टमा। सुरुदेखि अन्त्यसम्ममा सँगै रहनुहोला। तपाईहरुले नबुझ्नुभएको समस्या छ अथवा तपाईहरुले काहीँ बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यो कमेन्ट हेरेर म तपाईहरुलाई त्यसको एन्सर दिनेछु। सरी, माइक्रोसफ्ट विन्डोजको बारेमा भन्नेछु। माइक्रोसफ्ट विन्डोज के हो त भन्दाखेरि एउटा यति स्ट्रङ पावरफुल सफ्टवेयर हो जसले चाहिँ कम्प्युटरको हार्डवेयर पार्टलाई र सफ्टवेयर पार्टलाई कम्बाइन गर्ने काम गर्छ। Windows is the most popular and advanced operating system which manage and operate the hardware and software. Hardware पार्टलाई र सफ्टवेयर पार्टलाई चाहिँ अपरेट गर्ने काम गर्छ अथवा कम्बाइन गर्ने काम गर्छ। It works as a mediator between computer. यो चाहिँ मध्यस्थकर्ता, कम्प्युटरको हार्डवेयर पार्ट र सफ्टवेयर पार्टलाई चाहिँ मिलाउने काम गर्छ, मिडिएटरको रूपमा काम गर्छ। यसले काम गर्दाखेरि उसको ल्याङ्ग्वेज अनुसार डाटाहरूलाई ट्रान्सलेट गर्छ। उसको ल्याङ्ग्वेज भनेको बाइनरी ल्याङ्ग्वेज हो। जुन बाइनरी ल्याङ्ग्वेजको बारेमा मैले अघिल्लो भिडियोमा तपाईहरुलाई भनिसकेको छु के हो बाइनरी नम्बर, कम्प्युटर ल्याङ्ग्वेज भनेको के हो, ल्याङ्ग्वेज अफ कम्प्युटर भनेर हालेको छु। सर्च गरेर एकचोटि हेर्नुहोला। यसले बाइनरी ल्याङ्ग्वेज युज गर्छ। जहिले पनि डाटा ट्रान्सफर गर्ने बेलामा बाइनरी ल्याङ्ग्वेज युज गर्छ। र विन्डोज धेरै किसिमका विन्डोजहरू छन्। ती विन्डोजहरूमा हामीले मोस्टली युज गरेको विन्डोजहरू छ Windows 95, Windows 98, 98 second edition, Windows 2000 server, Windows 2001 Millennium, Windows XP 2000, Windows 2003 server, Windows Vista, Windows 7, Windows 8, Windows 8.1 र अहिले आइरहेको लेटेस्ट विन्डोज भनेको हामीले युज गरिरहेको विन्डोज भनेको विन्डोज 10। अहिले हामी विन्डोज 10 सम्ममा छौँ। यसरी हामीले धेरै किसिमका विन्डोजहरू भेट्छौँ, युज गर्छौँ। अब नर्मल्ली अहिले हामीले युज गर्ने विन्डोज भनेको विन्डोज 7, आइदर विन्डोज 8 र विन्डोज 8.1 अथवा विन्डोज 10, यी तिनवटा विन्डोजहरू चाहिँ हामीले युज गर्छौँ। योभन्दा तलको विन्डोजहरू हामीले लगभग लगभग अब भेट्दैनौँ, किनभने यी विन्डोजहरू चाहिँ अब एक्सपायर जस्तै भइसके अथवा यसको डेट अफ भइसक्यो। यी विन्डोजहरू चाहिँ युज हुन्नन् अहिले। यसमा विन्डोज पछाडि क्यालकुलेटर कसरी निकाल्ने, डेस्कटपको ब्याकग्राउन्डमा क्यालकुलेटर कसरी निकाल्ने, सरी डेस्कटपमा क्यालकुलेटर कसरी सो गर्ने भन्ने कुरा देखाउँछु। स्टार्टमा आएर क्लिक गरौँ, क्यालकुलेटरमा जाउँ। यहाँनिर स्टार्टमा गएर क्लिक गरिसकेपछि यहाँ क्यालकुलेटर देखिन्छ। यो अप्सन तपाईँलाई गाह्रो लाग्छ भने यहाँ आउनुहोस्, टाइप here to search भनेर, अथवा यो पनि गर्नु गाह्रो लाग्छ भने विन्डोज are गर्नुहोस्, CALC type गर्नुहोस्, रनमा गएर इन्टर प्रेस गर्नुहोस्, क्यालकुलेटर एपियर हुन्छ। तपाईँले कुन किसिमको क्यालकुलेटर युज गर्न चाहनुहुन्छ त्यो किसिमको क्यालकुलेटर एपियर हुन्छ। यदि तपाईँलाई यो साइन्टिफिकमा छ अहिले, तपाईँले यसलाई नर्मलमा लान खोज्नुभयो अथवा भने स्ट्यान्डर्डमा क्लिक गरिदिनुहोस्, यो नर्मल क्यालकुलेटर हुन्छ। स्क्रिन ठुलो गर्न मन छ भने म्याक्सिमाइज गरिदिनुहोस्, यो म्याक्सिमाइज बटन भयो, यो मिनिमाइज बटन भयो, यो क्लोज बटन भयो, हैन। म्याक्सिमाइज गर्नुभयो भने ठुलो हुन्छ, मिनिमाइज गर्नुभयो भने त्यसमा गएर क्लिक गर्नुभयो भने सानो हुन्छ। यो क्यालकुलेटर कुन किसिमले प्रयोग गर्ने त्यही किसिमको भइ नै हाल्यो। क्यालकुलेटर पछाडि स्क्रिन सेभर। डेस्कटपको ब्याकग्राउन्डमा हामीले टेक्स्ट हल्लिरहेको देख्छौँ अथवा पिक्चर घुमिरहेको देख्छौँ अथवा धेरै धेरै किसिमको कम्प्युटर कसैले युज गरेको हुँदैन तर ब्याकग्राउन्डमा मुभिङ भइरहेको हुन्छ, हैन। त्यो कसरी निकाल्ने? नर्मल्ली हामीले आज चाहिँ टेक्स्ट गरेर हेर्छौँ। टेक्स्ट जस्तै ब्याकग्राउन्डको स्क्रिनको ब्याक साइडमा टेक्स्ट मुभिङ भइरहेको कम्प्युटर कसैले युज गरेको हुँदैन, र पनि स्क्रिन सेभर चाहिँ के हुन्छ त, स्क्रिन सेभर चाहिँ टेक्स्ट हल्लिएर बसिरहेको हुन्छ। कसरी गर्ने?
राइट क्लिक गरौँ, पर्सनलाइजमा जाउँ। पर्सनलाइजमा गइसके पछाडि लक स्क्रिनमा जाउँ। तलपट्टि आएर स्क्रिन सेभर सेटिङमा गएर क्लिक गरौँ। स्क्रिन सेभर सेटिङमा गएर क्लिक गरिसके पछाडि यहाँनिर स्क्रिन सेभरमा नर्मली यहाँ नन हुन्छ, यस्तो किसिमको हुन्छ। यसलाई चाहिँ हामीले स्क्रिन सेभरको डाउन एरोमा गएर क्लिक गरौँ। 3D text लेख्ने हो भने 3D टेक्स्टमा क्लिक गरौँ। ब्ल्याङ्क गर्ने हो भने खाली एपियर हुन्छ। यहाँ प्रिभ्यू पनि हेर्न सकिन्छ, प्रिभ्यू यहाँ हेरौँ होइन। त्यस्तै गरेर ब्ल्याङ्कमा ब्ल्याङ्क रहन्छ। त्यस्तै गरेर बबल्समा यस्तो खालको बबल्स एपियर हुन्छ। त्यस्तै कुन किसिमको देखाउने हामीले, कुन किसिमको चाहिँ हामीलाई अलिकति इन्ट्रेस्टिङ लाग्छ डेस्कटप स्क्रिन सेभर, त्यही किसिमको राख्ने, यस्तो खालको होइन। नर्मल्ली 3D text गरौँ। 3D टेक्स्टमा गएर क्लिक गर्ने, सेटिङमा आएर क्लिक गर्ने। तपाईँले यसको नाम के राख्ने, स्क्रिन सेभरको नाम के राख्ने, मैले यहाँनिर राखेँ कम्प्युटर, कम्प्युटर भनेर राखेँ। फन्ट कुन राख्ने, फन्ट पनि सिलेक्सन गर्न सकिन्छ। कुन स्टाइलको फन्ट तपाईँलाई मन लाग्छ त्यो किसिमको फन्ट राखिदिनुहोस्। रेगुलर राख्ने कि बोल्ड गर्ने, हल्का बोल्ड गरिदिउँ। ओकेमा गएर क्लिक गरौँ। कुन टाइपले तपाईँले यसलाई मुभिङ गर्ने हो, सिसो टाइपले गर्ने कि स्पिन टाइपले गर्ने हो, फास्ट गर्ने कि स्लो गर्ने, यहाँनिर अप्सन छ। फास्टमा क्लिक गर्ने। टेक्स्ट कस्तो देखियोस्, ठुलो देखियोस् अथवा सानो देखियोस्। यो लार्ज ठुलो भयो, स्मल सानो भयो। रेजोल्युसन मिडियम गरिदिउँ। ओकेमा गएर क्लिक गरौँ। अब प्रिभ्यूमा गएर हेरौँ, कम्प्युटर भन्ने भयो। यसैलाई हामीले फेरि चेन्ज गर्नु पऱ्यो भने फेरि सेटिङमा अर्कै टाइपको गरौँ हामीले। ओकेमा गएर क्लिक गरिदिउँ। कति टाइम पछाडि तपाईँको स्क्रिन सेभर रन होस् भन्ने कुरा चाहिँ यहाँ वेट भन्ने छ। वेटमा गएर हामीले कति टाइमिङ राख्छौँ, कति मिनट राख्छौँ, त्यही मिनटको रेसियोमा रहन्छ। मिनिमम 1 मिनट, 1 मिनट सिलेक्सन गरेर एप्लाई, ओके। स्टिल 1 मिनटसम्म वेट गरे पछाडि हाम्रो स्क्रिन सेभर यसरी एपियर रहन्छ, यसरी आउँछ। यो मुभिङ भएको कन्डिसनमा यो देखिन्न, नन मुभिङ हुनु पर्यो। तपाईँको कम्प्युटरमा मुभिङ हुनु भएन अथवा हल्लाउनु भएन। हल्लायो भने चाहिँ यो स्क्रिन सेभर आफै के हुन्छ त, हराउँछ। यसरी हामीले स्क्रिन सेभर राख्न सक्छौँ। पिक्चर पनि राख्न सक्छौँ। यहाँनिर फोटोमा गएर क्लिक गरौँ, सेटिङमा जाउँ होइन, ब्राउजमा जाउँ। ब्राउजमा गएर हामीले कुन टाइपको अथवा कस्तो खालको फोटो राख्ने, तपाईँको फोटो कहाँनिर छ, फोटोको लोकेसन हेरौँ। फोटोको लोकेसन डकुमेन्टमा सायद मसँग फोटो नहुन सक्छ है साथीहरू। पिक्चर रहेछ यहाँ, पिक्चर, क्यामेरा रोल, स्क्रिनसट रहेन रहेछ फोटो मसँग। सेभ पिक्चर, सेभ पिक्चर, सेभ गरौँ, छैन पिक्चर। मतलब यसरी पनि पिक्चरलाई हामीले देखाउन सकिन्छ। तपाईँले जुन कुरा देखाउनु पर्ने हो त्यही कुराहरूलाई युज गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस् अनि यसलाई फेरि क्लोज गरिदिनुहोस्। स्क्रिन सेभर हामीले चुज गरेर देखाइसके पछाडि अब आयो डेस्कटपमा रहेको आइकोनहरूलाई हामीले कसरी सो गर्ने, जस्तै my computer, my document, network place कसरी सो गर्ने। मैले धेरै साथीहरूको देखेको छु, धेरै साथीहरू मकामा कम्प्युटर मेन्टेनेन्स गर्नका लागि आउनुहुन्छ। मर्निङमा टिचिङ र डेमा चाहिँ मैले मेन्टेनेन्स गराउने काम गरिरहेको छु। र मेन्टेनेन्स गर्न आउँदाखेरि चाहिँ मैले म्याक्सिमम् साथीहरूको डेस्कटपमा अथवा ल्यापटपमा के देख्छु भन्दाखेरि यो this PC network चाहिँ सर्टकटमा आएको हुन्छ। हामीले पोसिबिलिटी भएसम्ममा के गरौँ भन्दाखेरि सर्टकटमा सकेसम्म नदेखाउँ। कसरी निकाल्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ यहाँ गएर क्लिक गर्नुहुन्छ, my computer आएन भन्नुहुन्छ अथवा my PC आएन भन्नुहुन्छ, अनि माई पिसीमा गएर कता कताबाट उहाँहरूले चाहिँ सर्टकटमा निकालिरहनु भएको हुन्छ। त्यो बिल्कुल नगर्नु होला। त्यो नगर्नको लागि म एकदम इजी वे, सजिलोको लागि म एकदम तपाईँलाई सजिलो होस् तपाईँले त्यो गल्ती फेरि नगर्नुहोस् भनेर म देखाउँदैछु। के गर्नुहोस् भन्दाखेरि डेस्कटपमा राइट क्लिक गर्नुहोस् ब्ल्याङ्क एरियामा र पर्सनलाइजमा गएर क्लिक गर्नुहोस्। पर्सनलाइजमा गएर क्लिक गरिसके पछाडि थेम्समा गएर क्लिक गर्नुहोस्। थेम्समा क्लिक गरेपछि डेस्कटप आइकन सेटिङ भन्ने यहाँ एउटा अप्सन आउँछ। यो अप्सनमा गएर क्लिक गरौँ। जस्तै मैले यहाँ डेस्कटप आइकनमा my computer, user file, network, recycle bin, control panel छन्। मैले सबै चेक साइन थिएँ, मैले यसलाई हटाइदिएँ। सबैलाई मैले चेक साइन हटाइदिएर एप्लाई गरेर ओके गरेँ। अब यसलाई मिनिमाइज गरेर हेर्नुहोस् त, यहाँनिर my पिसी, नेटवर्क केही पनि एपियर छैन अहिले। अब मैले यसलाई देखाउनु पर्यो, के गर्नु पर्यो? सेम प्रोसेस, थेम्समा आउनुहोस्, डेस्कटप आइकन सेटिङमा आउनुहोस्, तपाईँलाई कुन कुन चिज चाहिने हो त्यो चिजलाई के गर्नुहोस् त, टिक साइन दिनुहोस्, नेटवर्क, रिसाइकल बिन एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब क्लोज गरिदिनुहोस्। यहाँनिर आयो network, recycle bin, this PC भन्ने आयो। आउनु त आयो, तर कसरी आयो त भन्दाखेरि जस्तै यो this पिसी टपमा भइदियो भने हामीलाई अलिकति इजियर हुन्छ, सजिलो हुन्छ, हामीले भन्ने बित्तिकै कम्प्युटर भेट्छौँ होइन। यसलाई चाहिँ इजिली देखाउनको लागि के गर्नु पर्यो फेरि भन्दाखेरि राइट क्लिक गर्नुहोस्, भ्यूमा आएर सरी सोर्टमा आउनुहोस्, बाई नेम गरिदिनुहोस् होइन। अब सर आयो, पहिले डेस्क डकुमेन्ट आयो, कम्प्युटर आयो, नेटवर्क आयो, रिसाइकल बिन आयो। यसरी चाहिँ हामीले सिस्टमेटिकली तरिकाले हामीले यसलाई एरेन्ज गर्न सक्यौँ अथवा मिलायौँ भने हामीलाई काम गर्न पनि सजिलो हुन्छ र हामीले खोजेको कुराहरू पनि चाँडै भेट्छौँ। यसपछिको च्याप्टर भनेको Microsoft Paint, MS Paint. MS Paint के हो त? एमएस पेन्ट भन्दाखेरि एमएस पेन्ट चाहिँ एउटा ड्रइङ गर्ने, सिम्पल ड्रइङ गर्ने प्रोग्राम हो, जसले चाहिँ हामीले सिम्पल इमेजहरूलाई ड्रइङ गर्ने कामहरू गर्छौँ। कतिपय साथीभाइहरू अथवा कतिपय सरहरू चाहिँ नर्मल ड्रइङहरू गर्नको लागि कसैले वर्डमा युज गर्ने, कसैले अटोक्याड चलाउने, यो गर्नै पर्दैन। एकदम इजिएस्ट यो सफ्टवेयर छ एमएस पेन्ट, जसले चाहिँ हामीलाई एकदम कमन कमन पिक्चरहरू, फिगरहरू बनाउन चाहिँ हेल्प गर्छ। यसलाई कसरी सुरु गर्ने त? P brush, P brush type गरौँ, एमएस पेन्ट खुल्छ। अब हामीले प्रोग्राम कसरी रन गर्ने भन्ने कुराहरू बिस्तारै बिस्तारै गर्दैछौँ है। प्रोग्रामलाई कसरी सिक्ने भन्ने कुराहरू गर्दैछौँ। हामीले एमएस पेन्ट खोल्यौँ। एमएस पेन्ट खोल्ने बित्तिकै माथिको फर्स्टमा देख्यौँ अनटाइटल पेन्ट भनेर देख्यौँ। यसको मतलब के त भन्दाखेरि यसको टाइटल नै छैन अथवा हामीले यो फाइललाई सेभ गरेकै छैन, सेभ नगरेको कारणले यसलाई टाइटल नै देखाएको छैन हैन। अब यसमा नर्मल्ली एउटा म ड्रइङ गरेर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूलाई कुन ड्रइङ गर्न इजी लाग्छ त्यही ड्रइङ गर्नु होला। मलाई चाहिँ यो घर बनाउन साह्रै सजिलो लाग्छ कि यसमा खै किन हो थाहा छैन, त्यस कारणले म अहिले यसमा घर बनाउँदैछु। ओल्डेस्ट टाइपको घर है यो चाहिँ, यो पुरानो टाइपको घरहरू हुन्छ नि, त्यो खालको घर म यहाँ बनाउँदैछु। यसरी ड्रइङ गर्ने। यो चाहिँ लाइन टुल भयो, लाइन टुलले लिने, यसलाई लाइन टुलले ड्र्याग गर्ने। तपाईँलाई कति एरिया चाहिन्छ त्यो एरिया स्ट्रेट गर्नको लागि सिफ्ट की प्रेस गर्नुभयो भने यो लाइन स्ट्रेट रहन्छ, स्ट्रेट लिनुहोस्। तपाईँलाई जस्तो यो बाँकी एरिया के भयो त बढी भयो, यो एरियालाई तपाईँले मेट्नु पर्यो भने यहाँनिर इरेज टुल भन्ने छ, इरेज टुलमा गएर क्लिक गर्नुहोस् र यो इरेज टुलको सहायताले यसलाई मेट्ने काम गर्नुहोस्। यसरी मेट्ने काम गर्नुहोस्। कति मात्रामा तपाईँलाई चाहिएको हो त्यति मात्रा राखेर इरेज टुललाई तपाईँले साइज बढाउन पनि सक्नुहुन्छ। यसको कुन साइजसम्म राख्ने यो टुल्सको, यसको सबै साइजहरू हामीले घटाउन बढाउन सकिन्छ। अब मलाई झ्याल चाहियो टपमा, टक्क रेक्ट्याङ्गुलर टुल लियौँ हामीले। यसमा रेक्ट्याङ्गुलर टुल लिए पछाडि रेक्ट्याङ्गुलर टुल तपाईँलाई कहाँनिर राख्ने हो, झ्याल कहाँ राख्ने, यहीँ हुन्छ होइन। नर्मल्ली अलिक ठुलो भयो जस्तो फिलिङ भयो, त्यस कारणले यो साइजलाई यसलाई हामीले चाहिँ यहाँ म्यानेज गरौँ। यहाँबाट सानो अलि साइज लियौँ, यो साइजलाई टक्क यहाँनिर लगेर राखिदिउँ। सेम त्यही प्रोसेस यतापट्टि टक्क यहाँनिर लिएर राखिदिउँ। यस्तै गरेर अब फेरि लाइन टुल लियौँ, सिफ्ट की प्रेस गरौँ, यसले स्ट्रेट बनाउँछ। यतापट्टि पनि सेम त्यस्तै प्रोसेस गरौँ, स्ट्रेट तानौँ यसलाई, अलिकति पुगेन है, ओभरल्यापिङ होस् न, केही फरक पर्दैन। अब फेरि इरेज टुल लियौँ, इरेज टुलले यसलाई इरेज गरिदिउँ। ओके, फेरि मैले रेक्टेङ्गुलर टुल लिएँ र मैले चाहिँ यहाँनिर एउटा ढोका जस्तो राखिदिनु मन लाग्यो मलाई। यहाँ मैले यहाँनिर ढोका राखिदिएँ। मलाई माथि कुनै किसिमको कलर फिल गर्न मन लागेको छ भने यहाँबाट कलर पनि फिल गर्न मिल्छ। यो पेन्ट टुल भन्छ यसलाई। यो पेन्ट टुल लिएँ मैले र मलाई कुन कलर फिल गर्न मन लागेको छ, नर्मल्ली ब्ल्याक नै फिल हुन्छ, यहाँनिर ब्ल्याक गरिदिउँ। र तपाईँलाई ब्याकग्राउन्ड जस्तै घरको ब्याकग्राउन्ड कलर कुन राख्ने हो, कुन कलर राख्न मन लाग्छ, गाउँतिरको घरमा नर्मल्ली रातो हुन्छ, मैले यसलाई रातो नै गरिदिएँ। हैन। अझ यसमा तपाईँले झ्याल राख्नुहुन्छ भने अझ यहाँ झ्याल पनि राखिदिउँ, एउटा यो टाइपको एउटा झ्याल राखिदिउँ हैन, अर्को पनि यो टाइपको एउटा झ्याल राखिदिउँ। ठिक छ। अब मैले यसमा रेड कलर फिल गरिदिएँ। यो भयो टाइपको घर भयो यो। यसरी चाहिँ हामीले ड्रइङ गर्न सक्छौँ। यो ड्रइङलाई जस्तै हामीले सेलेक्ट गर्ने, सेलेक्ट गरौँ। जस्तै मैले यति बेला यहाँ सिलेक्सन गरेँ, अब मैले कन्ट्रोल गरेँ र हेर्नुहोस् है, म यसलाई वर्डमा लगेर पेस्ट गर्छु। WINWORD win वर्डमा गएर क्लिक गरेर ब्ल्याङ्क डकुमेन्ट ओपन गरौँ, यहाँनिर गएर पेस्ट गरौँ। हेर्नुहोस् त कति इजिएस्ट रूपमा चाहिँ ड्रइङ भयो। यसरी नर्मल टाइपले चाहिँ हामीले एमएस पेन्टमा ड्रइङ गर्न सक्छौँ। र यसलाई क्लोज गरिदिउँ। तपाईँहरूले युज गर्दै जति बढी युज गर्नुभयो उति बढी तपाईँले यसको कुराहरू बुझ्नुहुन्छ। यसमा मैले तपाईँहरूलाई भन्नुपर्ने कुरामा के बाँकी राखेको छु भन्दा जस्तै कन्ट्रोल सीले कपीको काम गर्छ, कन्ट्रोल एले सेलेक्टको काम गर्छ, control C copy, control V paste. यो कुरा नबिर्सिनु होला कहिले पनि, एकदम कम्प्युटरमा एकदम युज हुने कुरा। Copy control C, control V paste, control X cut, हैन। यी कुरा चाहिँ एकदम तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरूलाई अवश्य पनि आउनेछ। मैले यसलाई सेभ गरिनँ। अब वर्ड प्याडको बारेमा, वर्ड प्याड के हो त? वर्ड प्याड चाहिँ एउटा सिम्पल वर्ड प्रोसेसिङ प्याकेज हो। जस्तै हामीले वर्डमा गर्ने कामहरू नर्मल्ली त्यसमा केही कम मात्रामा युज गर्न सकिन्छ। जस्तै वर्डमा गरिने कामहरूलाई पनि जस्तै टेक्स्ट लेख्नु पऱ्यो भने हामीले वर्ड प्याडमा गएर टेक्स्ट लेख्न सकिन्छ। यो पनि एउटा माइक्रोसफ्टले नै डेभलप गरेको एउटा कमन टाइपको टाइपिङ गर्ने एउटा ठाउँ हो अथवा टाइपिङ गर्ने एउटा सफ्टवेयर हो। जसरी हामीले अघि एडिट पेन्टमा गऱ्यौँ त्यस्तै गरेर यो चाहिँ एकदम कमन एकदम नर्मल खालको प्याकेज हो यो। यसमा चाहिँ हामीले टेक्स्टहरू टाइप गर्ने गर्छौँ। वर्डमा चाहिँ हामीसँग धेरै धेरै खालको अप्सनहरू हुन्छ वर्डमा भने यसमा चाहिँ अप्सन एकदम कम हुन्छ। अप्सन कम हुन्छ भन्नाले कस्तो भन्दाखेरि यसमा चाहिँ टुल्सहरू कम हुन्छ, हरेक कुराहरू यसमा चाहिँ कम भएको हुन्छ। सुरु गरौँ न, वर्ड कसरी सुरु गर्ने त? अब आउनुहोस् सर्चमा word pad, WORDPAD, word pad type गर्नुहोस्। टाइप गरेर इन्टर गरेपछि वर्ड प्याड खुल्छ। हेर्नुहोस्, फाइल, होम, भ्यू, जस्ट यति मात्र छ यसको मेनुहरू। र यसमा टुल्सहरू पनि एकदम कम छन्, वर्डभन्दा एकदम कम टुल्सहरू छन्। केही कुराहरू टाइप गर्नु पऱ्यो भने जस्तै this is the information about WordPad। अब यो लेखेको कुरालाई सेभ गर्नु पऱ्यो अथवा हामीले चाहिँ यसलाई बोल्ड गर्नु पऱ्यो। जस्तै मैले यसलाई दिसलाई बोल्ड गरिदिएँ यहाँबाटै। यसको फन्ट साइज बढाउनु पऱ्यो, फन्ट साइज पनि बढाइदिएँ।
र मैले यहाँनिर फन्टको स्टाइल पनि बढाउनु चेन्ज गर्नु पर्यो। फन्टको स्टाइल पनि चेन्ज गरेँ, फन्टको कलर पनि चेन्ज गर्नु पर्यो, कलर पनि चेन्ज गरिदिएँ। र मैले यहाँनिर पिक्चर ल्याएर राखेँ, यहाँ विन्डोज 7 को पिक्चर मैले यहाँ ल्याएर राखिदिएँ, पिक्चर पनि आयो। डेट एन्ड टाइम त्यो पनि आयो। त्यस्तै मैले यो टेक्स्टलाई सेन्टरमा लगेर राख्नु पर्यो, सेन्टरमा गएर क्लिक गरिदिएँ हैन। इमेज पनि सेन्टर, लेफ्ट, राइट हुन्छ। अब मैले यहाँनिर उतापट्टि कर्सर राखौँ, a square plus b square लेख्नु पर्यो अनि H2O लेख्नु पर्यो। अब यसमा नर्मल्ली के छ त भन्दाखेरि बुझ्नुपर्ने कुरा a square plus b square भनेपछि ए र बी के हुन्छ, 2 चाहिँ के हुन्छ, माथि हुन्छ। हेर्नु म तपाईँलाई देखाउँछु यहाँ। जस्तै यो 2 के हुनुपर्ने, माथि हुनुपर्ने हो, तर के छ यो सँगै छ नि, यसलाई म्यानेज पनि गर्न मिल्छ, यसमा पनि गर्न मिल्छ। हेर्नुहोस् है, स्क्वायर भयो, केही गर्नु पर्दैन, सेलेक्सन गर्नुहोस्, यहाँ गएर क्लिक गरिदिनुहोस्। अब हामीलाई चाहिएको के छ, H2O छ, 2मा सेलेक्सन गर्नुहोस्, यतापट्टि डाउन साइडमा छ यक्सको मुनिपट्टि सबस्क्रिप्ट भन्छ यसलाई, यसलाई सुपर स्क्रिप्ट भन्छ, यसलाई सबस्क्रिप्टमा गएर क्लिक गरिदिनुहोस्, H2O। र यसलाई हामीले सेभ गर्नुपर्ने भयो। कसरी सेभ गर्ने, फाइलमा आउनुहोस्, सेभमा गएर क्लिक गर्नुहोस्, अन्त फाइलको नाम दिनुहोस्। यसको नाम तपाईँले के राख्ने हो, TEST test भनेर राखिदिएँ मैले। र कहाँ सेभ गर्ने लोकेसन दिनु पर्यो यसको। मैले डेस्कटप सेलेक्सन गरेँ, डेस्कटपमा गएर क्लिक गरेँ, सेभ। यो हाम्रो फाइल के भयो त, सेभ भयो। यसलाई क्लोज गरौँ। टेक्स्ट भन्ने यहाँनिर वर्डको फर्मेटमा आएको छ, किन यो वर्ड प्याड हो, त्यस कारणले डब्लु भनेर यसले फर्मेट टाइप देखाउँछ। डबल क्लिक गर्नुहोस्। अब यो केमा भयो त, वर्डमा खुल्यो। किन वर्डमा खुल्यो भन्दाखेरि वर्ड प्याड हो, वर्डसँग रिलेटेड खालको सफ्टवेयर भएको कारणले गर्दाखेरि वर्डमा खुल्यो यो। यसलाई हामीले वर्डमै पनि राख्न सकिन्छ, कुनै प्रब्लमको कुरा छैन। वर्ड प्याड पछाडि नोटप्याडको बारेमा म तपाईँलाई भन्नेछु। नोटप्याड पनि एउटा सिम्पल प्रोग्राम हो। यो चाहिँ वर्ड प्याड जस्तै जस्तै हो, तर अलिकति डिफ्रेन्ट छ यो। नर्मली रूपमा यसलाई चाहिँ हामीले HTML tag प्रयोग गर्न, वेब पेज बनाउने बेलामा HTML tag प्रयोग गर्नको लागि चाहिँ हामीले यसलाई युज गर्ने गर्छौँ। यो पनि माइक्रोसफ्टले नै डेभलप गरेको सफ्टवेयर हो। कसरी रन गर्ने त नोटप्याडलाई हामीले कसरी रन गर्ने, कन्ट्रोल are गरौँ, NOTEPAD notepad, एकदम इजिएस्ट वे। के कुरा टाइप गर्नुपर्ने हो त्यो कुरा टाइप गर्ने, जस्तै this is the information about notepad हैन। फाइलमा गएर क्लिक गरौँ, सेभमा गएर क्लिक गरौँ, फाइलको नाम दिउँ 456 भनेर, सेभमा गएर क्लिक गरौँ। लोकेसन डेस्कटपमै छ, क्लोज गरिदिउँ। 456 भनेर छ। नोटप्याडको फाइल नोटप्याडमै खुल्छ। अघि हामीले वर्डप्याडको फाइल वर्डमा खुलेको थियो, तर यसमा चाहिँ खुल्दैन। नोटप्याडको फाइल नोटप्याडमै खुल्छ। नोटप्याड पनि भयो। अब डकुमेन्ट कसरी बनाउने, नयाँ नयाँ डकुमेन्ट कसरी क्रिएट गर्ने। अब यसमा तपाईहरुलाई म भन्नेछु, डकुमेन्ट भन्दा पनि फोल्डर कसरी बनाउने र फाइल कसरी बनाउने। यसमा तपाईहरुलाई फोल्डर भन्नाले पहिले डेफिनेसन भनिदिन्छु म तपाईहरुलाई। फोल्डर भन्नाले फाइलहरूलाई कलेक्सन गरेर राख्ने एउटा भाँडो भयो। जस्तै मैले एउटा दसैँ भन्ने एउटा फोल्डर बनाएको छु। यसमा चाहिँ मेरो विभिन्न किसिमका फोटोहरू अथवा फाइलहरूलाई राख्ने एउटा भाँडोलाई चाहिँ हामीले फोल्डर भन्छौँ। Collection of file is called folder र collection of related content or matter is called file.
फाइल। जस्तै मैले अघि नै यहाँनिर 456 भन्ने एउटा नोटप्याडको फाइललाई मैले सेभ गरेर राखेँ। यो के भयो त? एउटा यो फाइल भयो। त्यस्तै गरेर अघि नै मैले एउटा वर्डको टेस्ट भन्ने एउटा नोटप्याडमा बनाएको एउटा फाइल थियो, त्यसलाई मैले सेभ गरेँ। के भयो त? यो सेभ गरिसकेपछि के भयो त? यो फाइलमा कन्भर्ट भयो। र यी फाइलहरूलाई एकै ठाउँमा, जस्तै मैले यहाँनिर धेरै किसिमका फाइलहरू छन्, यी फाइलहरूलाई मैले एउटै फोल्डर बनाएर समेटेर राखेँ भने के हुन्छ? डेस्कटपको स्पेस कम देखिन्छ, डेस्कटप अलिक खाली हुन्छ। यो भयो भने मलाई के हुन्छ त? सजिलो हुन्छ। यसले चाहिँ म्यानेज गरेर राख्ने काम गर्छ। फोल्डरले चाहिँ फाइलहरूलाई कलेक्सन गरेर राख्ने काम गर्छ। हामीले फोल्डर क्रिएट गर्ने कसरी त? हेर्नुहोस्, राइट क्लिक गरौँ डेस्कटपमा र क्लिक न्यूमा गएर क्लिक गरौँ। यहाँनिर फोल्डर भन्ने एउटा अप्सन आउँछ, यो यहाँ गएर क्लिक गरौँ। फोल्डर हो, यसको नाम लेख्नलाई मैले नाम राख्नु पऱ्यो भने मैले 87 भन्ने एउटा नाम राखिदिएँ मैले। के भयो त? यो फोल्डर बन्यो। मैले यो फोल्डरभित्र के त, फोल्डरभित्र अर्को पनि फोल्डर ल्याएर राख्न सक्छु। सबैभन्दा बेस्ट वे, यसलाई मैले सिलेक्ट गरेँ, कन्ट्रोल एक्स गरेँ, डबल क्लिक गरौँ यसलाई। कन्ट्रोल एक्सले कट गर्ने काम गर्छ, मैले अघि नै पनि भनिसकेको छु। कन्ट्रोल भी गरौँ, अगाडिको फोल्डर यहाँ आएर एपियर भयो। अथवा यति पनि गर्न तपाईँलाई गाह्रो लाग्छ भने जस्तै मैले यो 456लाई र टेस्टलाई मैले सिलेक्सन गरेँ अनि कन्ट्रोल एक्स गरेँ, फेरि यहाँ आएर कन्ट्रोल भी गरेँ, दुइटै फाइलहरू यहाँ आयो। 87 भन्ने फोल्डरभित्र मैले तिनवटा फाइलहरू राखेँ, सरी दुईवटा, तिनवटा म्याटर राखेँ। तिनवटै म्याटरमा एउटा फोल्डर छ र दुईवटा फाइल छ। फाइल एउटा वर्डप्याडको फाइल छ र अर्को नोटप्याडको फाइल छ। डेस्कटप सरी फोल्डरलाई चाहिँ हामीले फाइलहरूको कलेक्सन अथवा फाइलहरूलाई समेट गरेर राख्ने एउटा भाँडो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मैले अब जस्तै यो फोल्डरको नाम चेन्ज गर्नु पर्यो, मैले 87 राखेको छु, यसको मैले नाम अर्को राख्नु पर्यो। के गर्ने त? यहाँ आएर यो फोल्डरलाई सिलेक्सन गर्नुहोस्, जुन फोल्डरको नाम चेन्ज गर्नुहुन्छ त्यसलाई F2 की प्रेस गर्नुहोस्। अथवा F2 की प्रेस गर्न तपाईँलाई अलिकति डाउट लाग्छ, कुन F2 भन्ने कुरा डाउट लाग्छ भने राइट क्लिक गर्नुहोस् र यहाँनिर गएर माउसको राइट क्लिक सिलेक्सन गरेर राइट क्लिक गर्नुहोस् र यहाँनिर गएर रिनेममा गएर क्लिक गर्नुहोस्। मैले यसको नाम राखिदिएँ अब APPLE Apple, अनि इन्टर प्रेस गर्नुहोस्। एप्पल भन्ने नाम भयो। अब यसरी हामीले फोल्डरको पनि नाम चेन्ज गर्न सकिन्छ। नर्मल्ली बेसिक कुराहरू मैले यसमा सकिसकेको छु। अब म केही वर्डको कुराहरू गर्न गइरहेको छु। वर्डको कुरा गर्नुभन्दा अगाडि केही कुरा म तपाईँलाई देखाउने छु सर, र म छोटो मात्रै भन्नेछु वर्डको बारेमा, किनभने टाइम पनि अलिकति बढी नै भयो जस्तो लागिरहेको छ मलाई। तपाईँहरूको कमेन्ट मैले कम मात्रामा पाइरहेको छु। कमेन्ट अलिक बढी भइरहेको थियो भने सायद अलिक बढी जिज्ञासु हुन्थेँ मलाई, म अलिकति रमाइलो बढी हुन्थ्यो होला सायद, अन्यथा नसोच्नु होला। मैले वर्ड खोलेँ। वर्ड खोल्दाखेरि मैले यसलाई कन्ट्रोल ए गरेर डिलिट गर्ने, कन्ट्रोल एले सिलेक्ट ए गर्ने काम गर्छ, कन्ट्रोल एले सेलेक्ट अल भन्ने काम गर्छ। मैले अघि तपाईँलाई भनिहालेँ। मैले अघि पनि देखाएको छु, यसलाई क्लोज बटन भनिन्छ, यसलाई म्याक्सिमाइज रिस्टोर डाउन भन्छ, यसलाई मिनिमाइज बटन भनेर भनिन्छ। त्यसपछि गएर यो फाइल मेनु बार हो। फाइल मेनु बारमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू देख्न सक्छौँ। फाइलमा डिफ्रेन्ट छ, होममा डिफ्रेन्ट छ, इन्सर्टमा डिफ्रेन्ट छ, हैन। त्यस्तै गरेर डिजाइनमा फरक छ, लेआउटमा फरक छ, रिफरेन्स फरक छ, मेलिङ फरक छ, रिभ्यू फरक छ। यसलाई हामीले भन्छौँ फाइल मेनु बार भन्छौँ, हामीले यसलाई मेनु बार भन्ने गर्छौँ। यो तलपट्टिको बार, तलपट्टिको टुल्सहरूलाई टुल बार भन्ने गरिन्छ। यसलाई भनिन्छ स्ट्याटस बार, यहाँ देखाउँछ पनि स्ट्याटस बार, कतिवटा टेक्स्ट बनाउनु भयो, कतिवटा पेज बनाउनु भयो, कति पेज बाई कति पेज छ तपाईँको फाइल, सम्पूर्ण वर्डको टेक्स्ट कतिवटा लेख्नु भएको सबै कुराहरू यहाँ देखाउने काम गर्छ। र यसलाई भन्छ टाइटल टास्क बार। यो कुरा मैले अगाडि पनि भनेको थिएँ। आजलाई यति नै गरौँ। यो वर्डको बारेमा ब्रिफिङ म फेरि अर्को लाइभमा म तपाईँहरूलाई भन्नेछु।